Guys, welcome back to my channel Happy Devil Vlogs है। आज पनि एउटा सानो भिडियो बनाइदिइहालौँ भनेर नि रेडी भइसकेँ, जाँदैछु साथीहरूसँग यसो एकछिन भेटिन्छ, त्यही हाम्रो आफ्नै ठाउँमा सातो बाटो होइन। अरू चाहिँ के पनि छैन। मेरो चाहिँ एउटा के भनेछन् सबैजनाले भन्दाखेरि अलिकति कन्भर्सेसन कम भयो होइन, बाइकमा मात्रै भयो भन्ने कुराहरू चाहिँ मलाई सबैले सजेस्ट गरिरहनु भएको छ। I work on it है, definitely I will work on it. अनि अरू त खासै केही पनि छैन। अब एकछिन बाटोमा नि फेरि बोलिहाल्छु है। आज चाहिँ धेरै धेरै सजेसन आएको छन् मलाई, धेरै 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 सजेसन आएको छन्। एकैचोटि सबैमा काम गर्न सक्दैन, but I will work on it. जतिमा सक्छु म अहिले तुरन्त गर्नु चाहिँ सबैमा गर्छु, बाँकी कुरा पछि है त।
बाटो यस्तो छ ल। खासमा के भन्दाखेरि यहाँ पिच गर्ने भनेर अस्ति नै अलिकति बाटो बढाएर यहाँ चाहिँ माटो हालेको थियो, अनि त्यो रोलरले सम्म गर्यो, सम्म गर्यो होइन, सम्म अरे के हो सम्म भने फेरि सम्म गर्यो। आफ्टर that त्यो बाटो बनेको छैन। अब के भयो, पानी पर्दै होइन, अनि हिलोमा पानी परेपछि के हुन्छ, यस्तो हुन्छ। मेरो बाइक यति नाचिरहेको छ कि अहिले होइन, के भन्नु, यति त म अहिलेसम्म लाइफमा नाचेको छैन। हुन त मलाई नाच्नु त आउँदैन, अनि भन्नुपर्दाखेरि चाहिँ है ला डर लाग्दो यार। पुरै बाटो यस्तो होला, सबै ठाउँसम्म बनाएको थियो, पुरै बाटो यस्तो होला, तनाव के अब। देख ब्रेक त लाउनै हुन्न, ब्रेक लाउन हुँदैन, ब्रेक लाउन हुँदैन। म 1 किलोमिटर नै आएको छैन, मलाई 10-15 मिनट लागिसक्यो कि यति आउनलाई। त्यस्तो चिप्लो छ यार बाटो, मान्छे नाचिरहेछ, बाइकको त के कुरो। अहिले त खतरै रहेछ नि त ट्राफिक। खास गर्न चाहिँ नहुने हो, तर अब के गर्नु, जाम सँगलाई भयो भने यसरी अलिकति साइडबाट आउनु परेछ।
खाना साना खाएँ, अब एडिट गरेर भिडियो हाल्नु पऱ्यो भनेर सोचेको। दिउँसो जति पनि खिचेँ त्यो केही पनि भिडियो छैन क्या, ट्रान्सफर गर्नलाई हेरेको होइन, नथिङ, केही पनि छैन। अब खै के हाल्ने थाहा छैन, क्या मेस्ड अप भयो। अब जे छ त्यही हाल्छु है। फेरि बिग्रियो होइन, त्यसको लागि चाहिँ सबैलाई सरी भन्न चाहन्छु। भोलि पनि फेरि म भिडियो हाल्छु 100%, बाहिर गयो भने म 100% भिडियो हाल्छु। एकदम सरी भन्न चाहन्छु सबैलाई। अनि बाँकीको के के चाहिँ होइन, म आउँदाखेरि मैले के के सुट गरेको थिएँ त्यो चाहिँ म देखाउँछु है तपाईँहरूलाई। सरी।
ल हामी यहाँबाट निस्क्यौँ है। हामीलाई चाहिँ हाम्रो साथीले जोइन गरिसक्नु भएको छ, राजु। सुनिल दाइ कता जानुभयो खोइ त, गाडी घुमाउँदै। माथिबाट जाउँ, माथि यताबाट जाउँ, यताबाट जाने हो, जाउँ राजु। हामी चाहिँ यताबाट चापागाउँ हुँदै, चापागाउँ बाटो हुँदै, चापागाउँ हुँदै, थेचो हुँदै, फर्स्टमा चापागाउँ बाटो यो, त्यसपछि थेचो, माथि चापागाउँ हुँदै चाहिँ हामी जान्छौँ। यताको बाटो अघि नै देखाएँ नि, यस्तो चिप्लो छ के भन्नु, समस्या छ हजुर, गाह्रो छ। नाइट राइडको नि आफ्नै छुट्टै मजा छ क्या।
अझ यो त के नाइट भन्नु होइन, भर्खर 7:30 कति भयो। अब आफ्टर 9 हुन्छ नि, अलिकति मान्छेहरू सबैजना गइसक्छन्, बाटो खाली। काठमाडौँमा चलाउनु चाहिँ रमाइलो हुन्छ, जस मलाई चाहिँ रमाइलो लाग्छ, प्रायःले रमाइलो लाग्छ होइन। एउटा राइडिङ प्यासन भएको मान्छेहरूलाई चाहिँ नाइट राइड गर्नु रमाइलो लाग्छ। दिउँसो त त्यही त हो नि, धुलो जाम, चाहेर पनि त्यो इन्जोय गर्न सकिँदैन क्या भ्यालीभित्र चाहिँ स्पेसली। बट रात परेपछि त खै हाम्रोतिर चाहिँ कहिले बाटो बनाउँछन् हो, बाटो बनाऊ न सरकार। के हो, पुलिस सुलिस छ, लट्ठी सट्ठी बोकेछ, I don't know किन हो यो जाम। के भएको? ए बन्द बाटो बनाएर
बाटो बन्द गरेको त्यो बुहारीहरूलाई समातेको थियो, अनि केटीलाई पनि समातेर लगेर बन्द गरिदियो।
के हो यार, आज त पुग्नलाई पनि 20 मिनटको बाटो 2 घन्टा लाग्छ क्या आज त पुग्नलाई नि। कुन बाटो जाने खोइ थाहा छैन यार, जिन्दगी नचिनेको बाटो छिरिरहेको छु, कहाँबाट जाने कहाँबाट जाने। ए यो त मेन बाटै होइन, हे अँध्यारोमा त बाटो नचिने रहेछ है त्यो जिन्दगी। ल वज्रबाराही रक्षा गर प्रभु, रक्षा गर। बाटोमा पनि सिङ्गल राइड गर्न अनि यो सस्पेन्सनले एकदम राम्रो सपोर्ट गर्छ कि, राम्रो छ सस्पेन्सन होइन। अनि त्यति त्यस्तो बम्पहरू फिल हुँदैन कि, एकदम सफ्ट साइडमा, सफ्ट साइड भन्दा नि गुड साइडमा छ भनौँ। सफ्ट साइड भयो भने त अलिकति भइहाल्यो होइन। अब रेसिङ ट्र्याकको लागि नै डिजाइन गरेको भन्छ होइन, बट रेसिङको लागि जति सस्पेन्सन चाहिन्छ नि त्योसम्मको छैन, बट त्योभन्दा एक स्टेप तल भनौँ न, it's good होइन। सकिन्छ, त्यस रेसिङको लागि पनि सकिन्छ, तर त्यतिसम्म बेस्ट चाहिँ छैन। जस्तै कम्पेयर टु RC 390 compare गर्नुपर्दा चाहिँ त्योभन्दा सस्पेन्सन अलिकति सफ्ट छ होइन, अनि सिटी राइडहरू गर्न सजिलो छ। तर if you हुन्छ नि wanna take this bike on track you can, but better होइन RC 390 छ ट्र्याकमा चाहिँ है, म भनिदिन्छु त्यो कुरा चाहिँ। Performance wise, suspension wise track त छैन होइन भन्नुपर्दाखेरि, बट मेरो एक्सपिरियन्सले ह्यान्डलिङ पनि मजाको छ यसको होइन। हुन्छ नि RC 390मा त यसरी टकिङ गरेर यसरी बस्न सक्दैन नि त होइन, अलिकति एउटा राम्रो पोजिसन लिएर हुन्छ नि बस्नुपर्छ, नत्र त ढाड हात खुट्टा बनाएर खुट्टा पनि दुख्छ त्यसले त, हात दुख्ने हुन्छ नि, अनि हात दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने अलिकति हुन्छ क्या यदि राम्रो पोजिसन लिएर चलाउन सकेन भने। यसमा त्यसो त्योभन्दा सजिलो छ कि मजाले हात सिधै छ होइन, हुन्छ नि अरू बाइकको जस्तो, अनि सकिन्छ कि। तर एग्रेसिभ पोजिसन लिन्छु भन्न पनि मिल्छ यसमा होइन, ट्याक्कै लाएर हुन्छ नि अलिकति पछाडि गएर लिन्छु भन्नु पनि सकिन्छ। प्रभु रक्षा गर्नुहोस्। सबैको एउटा हुन्छ नि एउटा मेसिनरी चिज हो, सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने छैन, चाहे त्यो कुनै एउटा हुन्छ सुपर स्पोर्ट्स होइन बाइक होस् वा कुनै एउटा डेली कम्युनिकेबल एउटा बाइक होस्, सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने छैन।
कुनै कुनै डिसएडभान्टेज कन्स त हुन्छ हुन्छ अनि यसको पनि आफ्नो ठाउँमा छ। बट यो रेन्जको बाइक होइन जस देखिन्छ कि जस एउटा डिजाइनदेखि लिएर यसको क्वालिटी, बिल्ड क्वालिटीदेखि लिएर होइन, जस चित्त बुझ्दछ कि जस प्रिमियम लुक छ। ल, ओभरअल प्रिमियम लुक छ। मलाई चाहिँ सबै कुरा राम्रो लाग्यो यो बाइक किनेको। मैले ओभर ड्युक 250 यो किनेको हो। ड्युक 250 मैले जम्मा 8500 कुदाएँ, धेरै पनि कुदाइनँ। त्यसको अर्कै फन छ, यसको अर्कै फन छ। म यसमा पिलियन राख्न चाहिँ अलिकति हुन्छ नि सायदै राख्छु होला कि पिलियन चाहिँ। बसाइमा चाहिँ योभन्दा सिबिआर 250 राम्रो छ बस्नलाई, pillion as a pillion ride गर्न होइन, योभन्दा सिबिआर 250 मच बेटर। यस्तो बाटो जानुपर्छ, यता कुलचङ बनेको कि, त्यही भएर के बाइक साइक बिग्रेछ के हो यहाँ। ठिकै छ, गाह्रो छ नि। अनि मैले RTR 200 4V कि V4 sorry, त्यो पनि चलाएँ। त्यो पनि राम्रो चलाउनु मजा आउँथ्यो है। मलाई त्यसको पर्फर्मेन्स हाइवेमा दामी लागेको थियो क्या। म त्यो चित्त बुझ्दो थियो त्यो बाइक पनि होइन। त्यसलाई पनि मैले लगभग यस्तै 6500 जति कुदाएँ कि म्याक्स कुदायो भए म त्यति कुदाएर त्यो बेचिदिएको। त्यति बेला चाहिँ मलाई V3 भर्खर लन्च भएको थियो होइन, अनि V3 लिने खुब भूत चढेको थियो क्या। बेचिहालेँ फ्याट्ट लाएर, बेचेर V3 लिनु गएको त काठमाडौँमा कहीँ पनि छैन V3। त्यो टेकुको सोरुम, टेकु महाराज सोरुमको त्यो दाइले क्या हेल्प गर्नुभएको थियो है, उहाँले यस्तो गरेर खोज्नुभयो होइन, 20 ठाउँमा फोन गरेँ, अँ कहीँ पनि छैन, नेभर। अनि के गर्ने अब? After that I bought FZ 250 होइन, त्यो पनि चलाएँ मैले। राइट, लामो छ यार कहानी, कुनै दिन सुनाउँछु। अब मान्छेले सोच्दाखेरि के तालको भनेर भन्छन् क्या, सुन्दाखेरि, सरी सोच्दाखेरि भन्दाखेरि होइन, सुनेर सोच्दाखेरि के तालको मान्छेले चाहिँ के गर्दो रहेछ भनेर मेरो घरबाट पनि कति गाली गर्नुभएको थियो क्या मलाई बाइक बेच्ने किन्ने बेच्ने किन्ने गर्दाखेरि। राइट, सायद अब यो पछि चाहिँ अलिकति लामै समयपछि यो चाहिँ अलिक लामै समय चलाइन्छ होला। जे होस्।
आइपुगेँ होइन, मैले मेरो सपिङ देखाउँछु भनेको थिएँ होइन, अहिले चाहिँ मेरो सपिङ है त, खतरा सपिङ छ, के किने भनेर। यो मैले गरेको सपिङ लिनु गएको थिएँ कि म, अनि खास त्यतिकै भनेको मात्रै हो, खास सपिङ त केही गर्नु, ए औषधि किन्न गएको थिएँ। अनि त्यसपछि दाइहरूसँग भेटेँ, अब आइपुगेको छु भर्खरै होइन। अब एडिट सिडिट गर्नु पऱ्यो भिडियो, अनि हाल्नु पऱ्यो, अब त्यही त हो नि काम होइन। ठिकै छ। यो होइन होइन भन्ने बानी धेरै भयो कि, सबैले त्यही भन्छ, होइन होइन कति भने भनेर त्यो मुखबाट फुसिहाल्छ, बानी हटाउनु पऱ्यो। के के हो, अलिकति बानी नभएर। ठिकै छ, हटाउँछु म त्यो बानीलाई, अब भिडियो एडिट गर्छु।
लास्ट निद्रा लागेको छ यार, 1:30 बजेको रातको है। भिडियो एडिट गर्दा गर्दा 20 मिनट प्लसको भिडियो भयो सायद, त्यसलाई पनि अझ एडिट गरेर अलिक छोटो गर्छु होला होइन। जति पनि आजको मिस्टेक भयो त्यसको लागि चाहिँ सरी। अबदेखि चाहिँ म एकदम केयरफुल भएर सुट गर्छु है। क्वालिटी कन्टेन्ट दिन नपाउँदा मलाई पनि त्यस्तो अलिकति कस्तो फिल हुन्छ है। सकेसम्म क्वालिटी कन्टेन्ट दिन्छु भनेर हुन्छ नि त्यो गर्छु, तर कहाँबाट कहाँबाट त्यो एउटा सानो सानो मिस्टेक भइहाल्छ कि।
ठिक छ, त्यसलाई म कसरी गर्नुपर्ने अर्को भिडियोहरूमा फेरि राम्रो गर्छु है। जति पनि च्यानललाई माया गरिदिनु भएको छ त्यसको लागि एकदम धन्यवाद है। सजेसनहरूको लागि एकदम एकदम thank you सबैलाई। अनि यसरी नै माया गर्नु होला, च्यानललाई सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला है, कमेन्ट गर्नु होला। कमेन्ट जहिले पनि एप्रिसिएटेड छ है। You are free to comment whatever you like, not whatever you like, कि जे पाइ थिएन कि भिडियोको बारेमा यो राम्रो छ यो नराम्रो छ त्यो चाहिँ गर्न सक्नुहुन्छ है, प्लिज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एकदम फ्री हुनुहुन्छ है। लास्ट दिनलाई चाहिँ है के भन्ने हो, त्यही हो। सबैलाई गुड नाइट, ल सबको जय होस्।